न्याय त आयो, तर यो न्याय कसको पक्षमा? जेनजीको पक्षमा कि केपी बा र रमेश लेखकको पक्षमा? कृपया यो भिडियो अन्तिमसम्म हेरेर अनि बल्ल चाहिँ कमेन्ट लेख्नु होला साथीहरू, किनभने मलाई थाहा छ एउटै पक्षको बारेमा मैले भने भने फेरि म एकदमै गालीको बर्सात नै खानुपर्छ। त्यही भएर अन्तिमसम्म हेर्नुहोला अनि आफ्नो धारणा पनि राख्नुहोला। सबभन्दा पहिला जानुपर्छ, अब न्याय त आयो, फैसला पनि आयो, तर यो न्याय कसको पक्षमा? जेनजीको पक्षमा कि केपी बा र रमेश लेखकको पक्षमा? यदि जेनजीकै पक्षमा, यदि सबभन्दा पहिला जाउँ, केपी बा नै यदि निर्दोष छ भने, रमेश लेखक नै निर्दोष छ भने म उहाँलाई दोषी अहिले पनि भन्न सकिँदैन, तर यदि निर्दोष छ भने त्यो बेलाको दोषी व्यक्ति को हो? त्यो दोषी व्यक्तिलाई समातेर अनि कानुनको कठघरामा ल्याउनु पर्छ, हो कि होइन? यदि साँच्चीकै उहाँहरू निर्दोष छ भने उहाँहरूको सट्टामा को चाहिँ दोषी व्यक्ति छ उहाँलाई ल्याउनु पर्छ। अब जो जेनजीतिर, जेनजीहरू अब 24 गतेको घटना सबैजनालाई थाहै छ र 24 गतेको घटनाको लिएर धेरै जेनजीहरूले पक्राउ पनि परिसकेको छ। यदि उहाँहरू निर्दोष छ भने जेनजीहरूलाई जेल चलान किन? जेनजीहरूले पनि त न्याय पाउनुपर्छ नि। जेनजीहरू के त्यतिकै अब यताबाट ल्याउने, खोसेर ल्याउने, उताबाट हालिदिने? यदि उहाँ नेताहरू यदि निर्दोष हुनुहुन्छ भने 24 गतेको जेनजीहरू पनि निर्दोष हुनुपर्छ। अब कति सयजना अहिले जेलै चलान भइसकेको छ 24 गतेको घटना लिएर, त्यो पनि छानबिन हुनुपर्छ र उहाँहरूलाई पनि अब दोषी छ कि निर्दोषी छ मैले भन्न सकिँदैन, तर न्याय उहाँहरूलाई पनि पाउनुपर्छ र न्याय केपी बा र रमेश लेखकले पनि पाउनुपर्छ। यदि उहाँहरू निर्दोष छ भने उहाँहरूलाई फसाउनु हुँदैन, यदि दोषी छ भने उम्काउनु हुँदैन। जोसुकै पनि होस्, सबैको लागि बराबर हुनुपर्छ। यो होइन कि न्याय आयो तर न्याय कसको पक्षमा त्यो पनि हामीलाई थाहा छैन। हस्त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो? अब चाहिँ आफ्नो धारणा तपाईँहरूले लेख्न पाउनुहुन्छ र लेख्नु होला र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गरिदिनु होला। हस्त, धन्यवाद।